सम्पादक वक्ता थिए। उनले रूपचन्द कुनै हालतमा कम्युनिस्ट होइन। अर्को थरी फेरि मान्छे थियो त्यहाँ लीलामणि पोखरेल, रूपचन्द कुनै हालतमा कम्युनिस्ट हो भने। अब यहाँ समस्या के हो त? यसलाई कसरी टाढा भन्दा रुपचन्द्र विष्ट पूर्वीय धर्म दर्शनका ज्ञाता थिए। पूर्वीय दर्शनका ज्ञाता। उनी संस्कृतमा शास्त्रार्थ गर्थे पण्डितहरू राखेर, गायत्री मन्त्र लगायतका चाहिँ विभिन्न संस्कृतका सिद्धान्तहरूलाई व्याख्या गर्थे। त्यसकारण उनलाई धार्मिक मान्छे हो भन्ने बुझे। तर कहिले पूजाको थाली बोकेर कुनै मन्दिरमा गएर कहिले पूजा गरे। उनीले वेदको व्याख्या गर्थे, पूर्वीय दर्शनको व्याख्या गर्न उनी जर्मन गए एकपटक। अङ्ग्रेजी पनि जानेको, पूर्वीय दर्शन पनि बुझेको, त्यस्तो मान्छे चाहियो कसलाई? नेपाललाई। रूपचन्द जतिसुकै मन नपरे, सिद्धान्तमा मन नपरे पनि त्यहाँ चाहिँ रूपचन्द चाहियो, त्यस्तो मान्छे फेला परेन भनेर गए र उनले त्यहाँ गएर पूर्वीय दर्शनको व्याख्या गरे र उनले त्यहाँ भने, यदि कार्ल मार्क्सले पूर्वीय दर्शन पनि अध्ययन गर्न पाएको भए, यदि कार्ल मार्क्सले पूर्वीय दर्शन पनि अध्ययन गर्ने मौका पाएको भए धर्मलाई अफिम भन्दैनथे। यो कोटेसन परिमार्जित हुन्थ्यो। तर विडम्बना, उनले युरोपको विकृतिपूर्ण क्रिस्चियन धर्मको चाहिँ मात्र अध्ययन गर्ने मौका पाए, त्यसलाई हेरेर यो धारणा बनाए, उनको यो भनाइ। यसो भन्नासाथ गैर कम्युनिस्टहरूले के भन्ने भए, लहार कम्युनिस्ट होइन, कार्ल मार्क्सको सिद्धान्तलाई परिमार्जन गरिदियो। यस प्रकारका कुरा उनीले व्याख्या गरे। त्यसकारणले अब तपाईँ हामीले अहिले धेरै गहिरो अध्ययन गरेर त गाह्रो छ। तपाईँको संस्थाले कुनै बेला अनुसन्धान गर्यो भने थाहा किताबमा 56 सालमा निक्लिएको एउटा पर्चा छ, 56 सालमा त्यो थाहा किताबमा छ। त्यो पर्चामा के लेखेका छन् उनले भने इन्कलाब जिन्दाबाद। इन्कलाब भने क्रान्ति भने, क्रान्ति भने पनि मान्छेलाई अप्ठ्यारो छ फेरि यहाँ। क्रान्ति भन्यो कि मान्छे डराउँछ। क्रान्ति भनेपछि के बुझ्छ? रक्तपात बुझ्छ, रगत छ्याङ्गारको कुरा बुझ्छ, बर्बाद हो भन्ने बुझ्छ। रूपचन्द्रको व्याख्या त्यस्तो थिएन। रूपचन्द्रले हरेक परिवर्तन क्रान्ति होइन, हरेक क्रान्ति परिवर्तन हो। फेरि म भन्छु, हरेक परिवर्तन क्रान्ति होइन, हरेक क्रान्ति परिवर्तन हो। उनको यो दर्शन हो। त्यसो भने के हो? अब एक्जाम्पल गरेपछि बुझिहाल्नुहुन्छ। सबै परिवर्तनहरू क्रान्ति हुँदैन। परिवर्तन के हो त भने सकारात्मकपट्टिको परिवर्तन, प्रगतिपट्टिको परिवर्तन क्रान्ति हो, दुर्गतिपट्टिको परिवर्तन क्रान्ति होइन। उदाहरणको निम्ति कुखुराको अन्डा अमलेट बनाउने परिवर्तन हो। कुखुराको अन्डालाई अमलेट बनायो भने परिवर्तन भयो, त्यो क्रान्ति होइन। तर कुखुराको अन्डालाई ऊ ओथरेर चल्ला बनायो भने त्यो क्रान्ति हो, परिवर्तन पनि हो। प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भन्छ। अनि त्यही भएर नहिँड्ने कुखुराको अन्डा हिँड्न थाल्यो, खान नसक्ने अन्डा अब खान थाल्यो। प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भनिन्छ। त्यही कारणले के भनियो भन्दाखेरि इन्कलाब जिन्दाबाद, क्रान्ति जिन्दाबाद भन्नु। अर्को के भन्नुभयो? समाजवादी कार्यकर्ता जिन्दाबाद भन्नुभयो, साम्यवादी पार्टी जिन्दाबाद भन्नुभयो। त्यो भने साम्यवादी पार्टी भने के? यहाँ नेपाली शब्दको चाहिँ ज्ञाता हुनुहुन्छ, अरू पनि हुनुहोला। कम्युनिस्ट पार्टी जिन्दाबाद भने त्यसमै को नानी हामीले के बुझ्नु पर्यो भने यसलाई पनि यसरी चाहिँ नि अगाडि बढाउनु ठिक लाग्छ भन्ने मलाई लाग्छ। माओवादी सम्बन्धमा रुपचन्द्र विष्टले के भन्नुभयो त? माओवादी पनि त्यो बेला जन्मिसकेका थियो, रूपचन्द्र शिथिल भइसक्नु भएको थियो। रूपचन्द्र चाहिँ शिथिल भइसक्नु भएको थियो, शारीरिक कारणले, मानसिक कारणले, विविध कारणले उहाँ राजनीतिबाट अस्ताउने बेला भएको थियो। 56 सालमा काठमाडौँको क्षेत्र नम्बर 1 मा चुनाव लड्छु भन्नु, मैले हुँदैन भने तपाईँ चुनाव लड्नु पाउनुहुन्न भने किन? एउटा त शरीर ठिक छैन, खतम, उठ्नै नसक्ने छ, बोल्नै सक्दैनन्, ग्रस्त छन् रोगले, उपचार गर्दै।
गर्न मान्दैनन्। यस्तो बेला चुनाव लड्नुहुन्न भन्दा भन्दै मैले पनि थाहा नपाउने गरी अर्को मान्छेको सहयोग लिएर उम्मेदवारी हालिदिनु भयो। अब मलाई आपत पर्यो। म त्यो बेलामा एकता केन्द्रको केन्द्रीय सदस्य थिएँ। चुनाव प्रचारमा जानु मिल्ने कि नमिल्ने, वामदेवजी त्यहाँ चुनाव लड्नु भएको छ, वामदेव चुनाव लड्नु भएको छ क्षेत्र नम्बर 1मा। अब वामदेवको विरुद्धमा रूपचन्द्रको पक्षमा म त्यहाँ चुनाव प्रचारमा जानुपर्ने भयो। रूपचन्द्रले बोलाउनु भयो, ल आइज अब त यहाँ भाषण गर्नलाई। उहाँले मलाई परिचय गराउनु। म त्यो बेला चर्चित वकिल भइसकेका थिएँ, राम्रो वकालत चलाइसकेका थिएँ। त्यस बेला मलाई रूपचन्दले परिचय गराउनु भयो। काठमाडौँको अहिलेको संविधान सभा यता संसद बहनी भवन अगाडिपट्टि सडकमा चाहिँ आमसभा थियो, त्यो सडकमा परिचय गराउनु भयो। यिनको नाम रामनारायण बिडारी। यिनी वादी पहिला आए वादीका कुरा ठिक, प्रतिवादी पहिला आए प्रतिवादीका कुरा ठिक भन्दै पैसा खाँदै बुद्धि बेच्दै हिँड्ने बुद्धि वेश्या पेसामा लागेका सहकर्मी हुन्। यहाँ चाहिँ पैसा नलिई आएका छन्, आज पैसा चाहिँदैन भनेका छन्। यिनीले जे बोल्दछन् त्यो जनमुखी सिद्धान्तका कुरा हुन्। यिनीले बोलेका कुरा काहीँ भुलचुक भयो भने म सुधार गरिदिन्छु, त्यसकारण म बोल्न सक्दिनँ, अब यिनी बोल्छन् भन्नुहुन्थ्यो। मैले फट्टा भाषण गर्थेँ, 1.5 घन्टा 2 घन्टा भाषण गर्थेँ। यस्तो 55वटा भाषण गरेँ। क्षेत्र नम्बर 1मा प्रदीप नेपाल उम्मेदवार थिए, उहाँ चाहिँ नि के अरे नाङ्ले भालेमा भेट भयो। नाङ्ले भालेमा काठमाडौँको उता गाउँ साइडपट्टि त्यहाँ गएर भाषण गरियो। यसरी भाषण गर्दै आएपछि मैले चुनाव प्रचार सकियो। चुनाव प्रचार सकिएपछि मैले सोधेँ, 5000 जति भोट त आउँछ होला होइन रुदाले भने। उहाँले भन्नुभयो, कस्तो मूर्ख रहेछस्, 100 भोट नआयो भने जितेको ठान्नु भन्नु। म त 3 थोक परेँ हेर्नु, 55वटा आमसभा गरेका छ, त्यत्रा मान्छे आएका छन्, गडगडाहट तारिदिएका छन्, भोट त आइहाल्छ नि 5000, जित्नु पो जितिन्छ त मैले भने। उहाँले भन्नुभयो 100 भोट नआयो भने जितेको ठान्नु। म हेटौँडा फर्केँ। पछि चुनावको रिजल्ट भयो, 88वटा भोट आयो। 88वटा भोट आएपछि रूपचन्दले मलाई भन्नुभयो, सक्रेटिसलाई, सुकरातलाई जनमत सङ्ग्रह गरेर मारे हो, मृत्युदण्ड दिए हो। सक्रेटिस नाम गरेका महाविद्वान जसलाई ग्रिस भन्ने राष्ट्रमा भोटिङ गरेर बहुमतको आधारमा मृत्युदण्ड दिए, उनलाई उनका चेलाहरूले भने, सक्रेटिस कृपया तपाईँलाई शर्त छ नमर्नको निम्ति, दुईटा शर्त छ, आजदेखि नबोल्नु, गाउँमा गएर बस्नु, त्यसो हो भने मर्नु पर्दैन, मृत्युदण्ड हुँदैन भने। सक्रेटिस त निदाएर बस्छन् जेलमा, 7 दिनपछि दिने भनेको छ, 7 दिन टाइम दिएको छ। अनि सातौँ दिनको दिन अब त उनी मृत्यु हुने दिन आयो, हेमब्लक नाम गरेको बिख लगेर उनलाई दिए, आफ्नै हातले घुटुक्क पिएर फुटुक्क गए। तैँले त्यति बुझेको छैन, म पनि काठमाडौँमा नेपालको राजधानीमा ठुला बडा टाठा बाठा जान्ने सुन्ने धनी मानी हुने खानेहरूका बिचबाट बिदा हुन आएको हो। यिनीहरूले मलाई बिदा गरेका हुन्। म त्यो राक्षीराङका च्यापाङहरूलाई दोष किन बोकाउँ? च्यापाङले हराइदिएको मान्छे भनेर किन म उनीहरूलाई दोष बोकाउँ? यहीँका मान्छेले चाहिँदैन रूपचन्द्र भने भन्ने कुरा देखाउनको निम्ति चुनाव लडेका थिए। यति कुरा त मूर्ख बुझ्दैन थिए। अब मलाई आनन्द भयो, अब तँलाई काम आयो, मलाई काम दिए, तँलाई काम आयो। त्यो 88 जना मान्छे आपद दुःख पीर मर्का केही पर्दा पनि विचलित नहुने, आश त्रास भ्रम जाल केहीबाट पनि विचलित नहुने, त्यस्तो प्रकारका खरिएका ती 88 जना मान्छे को को हुन् खोजेर पत्ता लगाइस् भने तेरो राजनीति सफल हुन्छ। त्यो पत्ता लगायो भने म सफल पनि भइहालेँ। कहिले हिँड्नु त्यो काठमाडौँको क्षेत्र नम्बर 1मा 88 जना मान्छे कहिले खोज्नु मैले, त्यत्रो मेहनत गर्नु पर्यो। हो, त्यस कारणले राजनीति उनी यस्तो गर्थे र कम्युनिस्टका कुराहरू मैले बताएँ। माओवादी सम्बन्धमा उनको धारणा प्रष्ट छ। माओवादीको सिद्धान्त, माओवादीको दृष्टिकोण र माओवादीको कार्यक्रम यो चाहिँ यहाँसम्म मेरो पनि उही उही हो भनेर 56 सालमा लेखेँ।